भन्ने कुराहरू आएको थियो। त्यो जिल्लाले जसरी उहाँलाई चाहिँ दोषी करार गरेको थियो, तर अहिले लगभग एक वर्ष डेढ वर्षभन्दा बढी समयपछि चाहिँ उहाँलाई त्यो उच्च अदालतले, जनकपुरको उच्च अदालतले निकै लामो समय लिएर अध्ययन अनुसन्धान गर्दा त्यो कानुनी रूपमा र प्रमाणको आधारमा पनि काहीँ त्यो दोषी प्रमाण नभेटेपछि उहाँलाई चाहिँ सफाई दिएको छ। यो खुसीको कुरा हो। र मैले पहिले भन्दै आएको थिएँ कि उहाँलाई षड्यन्त्रपूर्वक फसाइएको हो र उहाँ चाँडै चाहिँ बाहिर आउनुहुन्छ, हामीले धैर्य गर्नुपर्छ भनेको थिएँ। त्यो कुरा चाहिँ पुष्टि भएको छ। हामीले खुसी नै मनाउनुपर्छ।
जस्तो उहाँ विश्वविख्यात हुनु, लिटल बुद्ध भनेर विश्वविख्यात हुनु त्यसको कारण नै हो उहाँलाई चाहिँ षड्यन्त्र हुनु, पक्राउ परिनु।
हो, एकदमै त्यही हो, एकदमै त्यही हो। हेर्नुहोस्, नेपाल चाहिँ कस्तो भूमि हो भने नि, नेपाल यस्तो भूमि हो कि हाम्रोमा चाहिँ बुद्ध जस्ता मान्छेहरू यहीँ जन्मेका छन्, कैयौँ ऋषि महर्षिहरू, ठुल्ठुला ज्ञानीहरू होइन, ठुल्ठुला चाहिँ एस्ट्रोलोजरहरू। हेर्नुहोस् है, आकाशमा चाहिँ तपाईँको यो एस्ट्रोनोमीको अहिले विज्ञानमा जसरी कुरा हुन्छ नि, यो ग्रह तारा नक्षत्रहरूको विषयमा चाहिँ अध्ययन गर्ने, त्यसको चाहिँ प्रादुर्भाव गर्ने ठुल्ठुला ऋषिमुनिहरू, विद्वानहरू, वैज्ञानिक।